हेलो, गुड मर्निङ, नमस्ते, सेवारो मेरो साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई। अनि हजुरहरू आराम हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दछु साथीहरू। आज पनि फेरि म हजुरहरूको सामु मेरो युट्युब च्यानलबाट फेरि म हजुरहरूको सामु उपस्थित भइरहेको छु। अनि हजुर साथीहरू के छ, म पनि यसरी नै अबदेखि के अरे नास्ता सास्ता अब गर्ने हो। आज ढिलो उठेँ क्या, मेरो आज छोरालाई मलाई पनि हल्का घाँटीहरू दुखिरहेछ। अनि मेरो छोरालाई पनि ज्वरोहरू आइरहेको छ। उसको 4-5 दिन भयो एकदम ज्वरो आउनु उयो गर्नु भइरहेछ। त्यही भएर आज उसलाई स्कुल एब्सेन्ट गरिदिनु लागेको छु। त्यो भएर घरमा यसरी स्याट भएर बसिरहेको छ नि, उसको मुहार पनि कस्तो भएर छ मेरो पुन्टुको। अनि म पनि अब त्यही भएर ढिलो उठेको आज, त्यही भएर बल्ल सरसफाइ गरेर अहिले लगभग 8:30 बज्ने बेला भइसक्यो है। अनि भर्खर अब पूजासुजा गरेर आएर अब चाहिँ हल्का नास्ताहरू खाने। अनि अब के गर्छु कसो गर्छु भन्दै हजुरहरूले देख्नुहुन्छ आजको मेरो दिनचर्या साथीहरू है त। ल ल साथीहरू, अब म चाहिँ अब यसो खाजाहरू खान्छु होइन। अब रोटी बनाएको छोरीले, म चाहिँ त्यस्तो घर सफा गर्थेँ। उसले मेरो छोराले हिजो खाना खान मानेन क्या, उसलाई के भएर खाना खानु मानेन। अनि अहिले बिहान उठेर क्यारेट खायो, अनि एक दुईवटा काजु अनि दुधहरू खायो। रोटी चाहिँ एउटा मात्रै खान मान्यो। अब त्यतिकै ठिक छ, खाना अब खान्छ खाँदैन, सादा दाल र भात मात्रै बनाइदिन्छु। अब अलिक टाइम लाग्छ नि त, त्यही भएर म चाहिँ आज अलिकति यसो, म पनि खासै खाजा त खाँदिनँ थिएँ, अलिकति चियाहरू खान्थेँ। आज अलिक टाइम ढिलो भयो, त्यही भएर अब अलिकति अब होइन रोटीहरू चाहिँ यसो हनी गरेर खान्छु साथीहरू। अब यसरी दिन सुरु गर्छु मेरो, के गर्नु साथीहरू, अब डेली डेली भ्लग बनाउनु त मन लाग्छ, अब के गर्नु समय पनि घरिघरि भ्याउँदैन। त्यही भएर अब यस्तै यस्तै काचाङ कुचुङ के छ कसो छ भन्ने हजुरहरूको सामु प्रस्तुत गर्दैछु। मेरो भिडियोलाई हेरिदिनु होला होइन साथीहरू। अब म यसरी मेरो छोरालाई फर्स्ट बाइट दिन्छु, तर खान्छ खानुहोस् त दादा, खानुहोस् त। उसले कस्तो हेर्नुहोस् न, खानु नै कस्तो उयो गरिरहेछ क्या। खाइदेऊ त दादा, खाइदिनुहोस् त ल, खाइदेऊ न बाबा, छोरा खाइदेऊ। म अर्को खान्छु, उसले खान्छ भने ठिकै छ। अब म अर्को खान्छु। ल म खाँदै गर्छु साथीहरू है। ल अब मैले चाहिँ खानु सुरु गरेँ साथीहरू। मिठै छ, कोही कोही खानु मिठो हुन्छ, लुलु चाहिँ झ्याउ लाग्छ। फेरि मेरो श्रीमानज्यूले चाहिँ लास्टै मन पराउनुहुन्छ रोटी, तर लास्टै मन पराउनुहुन्थ्यो साथीहरू। तर एक दिन कस्तो भयो क्या, रोटी यति खानुभयो मिठो भएर, पकाएको पकाएको खाएको खाएको लास्टमा बिरामी हुनुभयो। अनि त्यहाँदेखि चाहिँ कस्तो उयो गर्नुहुन्छ, रोटी खानु डराउनुहुन्छ क्या। कुनै कुनै कुराहरूले एक्कासी के हुन्छ हुन्छ क्या मान्छेहरूलाई। बाबा साथी मैले खाँदै गर्छु है, मेरो छोराले यस्तो उयो गरेर क्या बिचरा उसलाई पनि अब। ल अब चाहिँ म चाहिँ लसुन केलाउँदैछु। आज ढिलो हुने पर्यो खाना खाँदाखेरि पनि, भर्खर लसुन केलाउँदैछु। अब लसुन ससुन केलाउँछु अनि मसला ससला पिनेर साथीहरू खानासाना बनाउँछु। अनि कतिको पानी पर्दैछ हजुरकोतिर, कतिको पानीले क्षति गरिरहेछ, अनि बारी नालीहरूमा के के लगाउनु भइसक्यो हजुरहरूले? नालीमा त होइन, बारीमा चाहिँ मुख चिकिन्छ क्या साथीहरू बोल्दा बोल्दै, नहाँसिदिनु होला। त्यस्तै छ अब, मताले पऱ्यो भोलि यस्तै निस्किन्छ। अब अलिक भाती पुऱ्याएर बोल्नु चाहिँ आउँदैन है, के गर्नु, यस्तै छ, के गर्ने यस्तै। ल ल म चाहिँ अब यहाँनिर आज तरकारी पकाउनु ढिलो भयो क्या मेरो साथीहरू, त्यही भएर चाहिँ आज चाहिँ म यहाँनिर अल्छी लाग्यो, त्यही भएर यो एकैछिन सर्ट यो मान्छे त यो टुना के सुना टुना मुना के भन्छ, त्यो चाहिँ मेरो अब यता नेपालमा पनि पाउँछ, तर यो चाहिँ अस्ति मेरो श्रीमानज्यू आउँदाखेरि ल्याइदिनु भएको थियो, त्यही भएर खाएको जहिले खान्छु भने बिर्सिहाल्छु। आज रहेछ फिर्सा के गरौँ भनेको तरकारी भनेको यो रहेछ। अनि ढिलो पनि भयो, अनि यो काटुङ अब छोरी त भेज खान्थे, म चाहिँ आमा र म चाहिँ यो मान्छेले त काँचै खानुहुन्छ, तर म चाहिँ यसो पकाएर ग्रेभी बनाएर खानु मन लाग्छ, त्यही भएर पकाउनु सुरु गर्दैछु। गाइज खाना पनि पाक्दैछ मेरो यहाँनिर, लाग्ने बेला भइहाल्यो। दाम दाम। ल अब म सुरु गर्दैछु। ल अब म चाहिँ यो सुरुमा ल्वाङ पहिल मसला हाल्छु। आज त एकदम अल्छी लागेको मुड छ क्या साथी, त्यही भएर गाजङ गुजुङ गरेर बनाइदिन्छु लु त, यसो गरिदिन्छु, चलाइदिन्छु। त्यसपछि अलिकति यो नुन र बेसार लगाइदिन्छु थोरै, अनि त्यसपछि यसलाई खराउँछु। ल अब म चाहिँ मसला हाल्दैछु, थोरै हालिदिन्छु मसला पनि। आज यस्तो क्या गरेर यस्तो गरेर पकाइदिने हो क्या साथीहरू। लु त अब मसला हालिदिन्छु, एकछिन खरोस्, जिराको मसला हालिदिन्छु, फेरि चलाइदिन्छु, टमाटर पनि हालिदिन्छु। ल यो पिना सुना मुना मुना खोल्छु, सुना खोलेर एकछिन उयो गर्छु, राख्छु। यसमा धेरै तेल हुन्छ क्या, कुनै कुनैमा चाहिँ तेल हुँदैन, अलिक ड्राईवाला हुन्छ। यो चाहिँ यो मिक्सवाला हो क्या, मेरो भन्दा मिवाला हो क्या। यो किमा गरेको टाइपको छ क्या, त्यसमा चाहिँ धेरै तेल हुन्छ। यो पिस पिसवाला चाहिँ तेल हुँदैन। हेर्नुहोस् त, यसरी छोरा बेबी नगरेको। ल अब यसमा चाहिँ म यसरी हालिदिन्छु। यो चाहिँ खासै क्याम्पिङ स्याम्पिङ पिकनिक सिजनहरू खाँदा काँचै काँचै राखेर खाने हो, तर म त्यस्तो खासै खानै मन लाग्दैन क्या, विदेशीहरू परिनँ म त नेपाली परेँ साथीहरू। त्यो पनि मलाई चाहिँ यसरी काँचै काँचै नेपाली पाराको अलिकति उयोहरू लगाएर मसला मसला लगाएर खान्छु। अब यसलाई मजाले अलिक ड्राई बनाइदिन्छु, पाकेर खान्छु है साथी। अब यो पाकेर यति भयो। यो पाक्दाखेरि यति थोरै हुन्छ कि साथीहरू, तर यति थोरैले यति भात रुचाउँछ कि अचार जस्तै हुन्छ क्या, मिठै हुन्छ। तर पिरो अब यतिको चाहिँ आमालाई चाहिँ म सादा यतिको दिन्छु, म चाहिँ पिरो हालेर झ्याम्मै खाने हो साथीहरू। अब चाहिँ म अलिकति घिउ लगाएर यो घिउमा आज मेरो छोरालाई अब बिरामी छ, दादा दादा भन्न आउँछ क्या मेरो छोरालाई प्रायः। अब छोरा बिरामी छ, त्यही भएर हल्का घिउमा चाहिँ उसलाई चाहिँ दाल र भात मात्रै दिने, उसलाई भेजहरू चाहिँ खासै आज केही नदिने। बेबी त्यसो नगर्छु दादा। अब त्यसपछि म अलिकति टक्कसँग फुलाइदिन्छु। उता हाई गर्दैछ न। अनि त्यसपछि म यो प्याजलाई मजाले खराइदिन्छु अलिअलि पारेर। बाबा त्यसो नगर छोरा, आँखा हुन्छ नगरेछ नि, यता यसो बिरामी भएर मम्मीलाई गरिदिन्छु। चुप्पा गर्छु मम्मीलाई, चुप्पा गर्यो त। I love you मेरो छोरा, मेरो छोरा। अनि मेरो बाबा नगर बाबा, तर झन् दादा उता हेर्नु न, उसलाई ऊ गर्ने एकदम मनपर्छ क्या साथीहरू, उसलाई सबै कुरा भाँडाकुँडा प्याज स्याज सबै काट्नुपर्छ उसलाई। अब यहाँ देखाइदियो दिदी, अनि यसरी म खराइदिन्छु। बेबी नगर्नु छोरा, तिमीले खानु हुँदैन नि त, तिमीले अब एक दुई दिनसम्म नगर छोरा, त्यो नगर है। अब ल यो दाल पनि झानिदिएँ मैले, ल यही भित्र हालिदिन्छु, अनि दामी हुन्छ क्या। यसको फलामको उयो पनि खानुपर्छ क्या, राम्रो हुन्छ अरे क्या, त्यसलाई के भन्छ, आइरन कि के भन्छ नि बेबी। ल अब पाक्यो, आइरन पनि खाइयो, दादाको आइरन पनि पाक्यो। पटुका बाँधेर काम गर्दैछु, गर्नु परिहाल्यो, के गर्नु, गाह्रो भए पनि यस्तो छ छोरी मान्छे जिन्दगी। ल म चाहिँ अब यहाँनिर मेरो पुन्टुलाई अलिकति खाना बनाउँछु, उसले धेरै खाँदैन क्या आज, एकदम ऊ खासै उयो छैन, सन्चो छैन, त्यही भएर अलिकति र पनि अब भात खाएको जस्तो हुँदैन नि त, जे फलफुल खाए पनि। यति चाहिँ उसलाई म आज रेडी गर्दैछु उसको लागि दाल र भातलाई। आज केही नहालिदिएको, जस्ट दालमा घिउ मात्रै लगाइदिएको, त्यसपछि हातले म्यास गरिदिन्छु। ल अब मैले बाबुलाई दाल लगाइदिँदैछु। पुन्टुलाई खान्छै खाँदैन नि प्रभु, म त हिजो पनि केही खानु मानेन, साह्रै पिला छ हौ, छोराछोरीले भात खाइदिएन भने साह्रै साह्रो पिला छ। मलाई जेसुकै होस्, मलाई मेरो बच्चाले चाहिँ नि साथीहरू के चाहिँ भने खाना मजाले खाइदियोस् होइन, अनि बिरामी कहिले नहोस्। बिरामी भयो कि इरिटेट हुन्छ क्या, कस्तो टेन्सन लाग्छ, केही गर्नु जाँगर चल्दैन है। ल अब चाहिँ म चाहिँ बाबुलाई खाना खुवाउनु गइरहेको छु। प्रभु खान्छै खाँदैन। बेबी ल प्रसादम प्रसादम प्रसादम, बेबी प्रसादम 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 प्रसादम। आ ओपन माउथ गरेछ न, वाउ टेस्टी टेस्टी टेस्टी। हिजोदेखि कस्तो प्रसादम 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 हो। गुड, नमस्ते गरिदेऊ, नमस्ते गरिदिनु मम्मीलाई। ल बिस्तारै बिस्तारै यति खान्छु, जसरी पनि एन्नी आऊ यो खाना जसरी तिमीले फिनिस गर्नुपर्छ छोरा। यता हेर्नुहोस् मम्मीलाई फेरि प्रसादम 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 हेर न, मुखमा अझै राखिराख्नुपर्छ दादाले। ल साथीहरू अब उसलाई खाना खुवाउनु धेरै टाइम लाग्छ, यति चाहिँ म खाना जसरी पनि एन्नी हौ, यदि खाना चाहिँ म फिनिस गराउँछु, यति छ है, खाना फिनिस गराउँछु। ल ल अब लास्ट बाइट छ है छोरा, last last bite, oh my goodness भनेर खाइदियो मेरो छोराले। यता हेर्नु दादा, एकचोटि एकचोटि, ल यता हेर्नुहोस् त, मम्मी हेर्नुहोस् त, जी गर्दैछु नि त। नमस्ते, thank you so much छोरा, तपाईँले त्यसरी मजाले भात खाइदिनु भयो, दुःख सुख गरेको भए पनि मिठो मानेर, त्यसको लागि धेरै धन्यवाद। मम्मीलाई चुप्पा गरिदिनुहोस् त अब, मम्मीलाई चुप्पा गरिदिनुहोस् न त अब मम्मीलाई। Thank you mummy भने न। ल साथीहरू, सुरुमा चाहिँ अब आमालाई खाना दिनु पऱ्यो क्या, ढिलो भयो आज, आमा भोकले बेहोस हुनु भइसक्यो होला। हाम्रो माताश्रीलाई चाहिँ, घरको मुली माताश्रीलाई चाहिँ खाना दिँदैछु म।
सर्भ कि सर्भ भन्छ, सर्भ कि के अरे, सर्भ गर्दैछु। अन्त चाहिँ यो चाहिँ अलिक पिरो छ, त्यो भएर थोरै दिनुपर्छ आमालाई। अब यो माछा, माछा कुमारी आमालाई। मन पराउनुहुन्छ आमाले पनि। अनि त्यसपछि अचारको लागि म चम्ची लिएर आउँछु एकछिन ल। ल, यो अचार चाहिँ एकदम पिरो छ क्या साथीहरू, त्यही भएर आमालाई जस्ट अब थोरैमा दिने, अब जे भए पनि अब सबै तरकारी अलिअलि अलिअलि दिनु मन लाग्छ क्या, अब पाखो भए पनि यति चाहिँ दिनु पर्यो, गाह्रो हुन्छ। अनि सलाद लगाइदिन्छु माताश्री परमेश्वरी माताश्रीलाई। अनि त्यस दाल, दाल चाहिँ आमाको फेभरेट बोटुकोमा हालिदिन्छु यहाँ दाल। दाल त फेरि डह्रो चाहिन्छ मेरो सासूमालाई। दाल नभइकन मेरो छोरा र आमालाई दाल नभइकन हुँदैन। दाल चाहिँ डह्रो उडाइदिनुहुन्छ क्या हाम्रो आमाले चाहिँ। ल, हाम्रो तरकारी धेरै छ आज, त्यही भएर दाल खासै चाहिँदैन। अब चाहिँ हामी यहाँ खाना सुरु भइसक्यो आमाको चाहिँ। मेरो छोरा ल ल लुलु भन्दै बसिरहेको छ यहाँनिर खाना खाइसकेर। अब चाहिँ म पनि खाना खान्छु है साथीहरू। ल साथीहरू, म चाहिँ खाना खानु लागेको छु। अब खाना खानु सुरु गरेँ। ऊ मेरो छोराले अब घरि के घरि के जहिले उसको आज स्कुल नलगेको, अब ऊ दिनभरि यस्तै हो, घरि मम्मीको पुच्छर, घरि कहाँ घरि के घरि के, डिस्टर्बको डिस्टर्ब। ल म सुरु गरेँ ल। ल साथीहरू, आज चाहिँ यहाँनिर हाम्रो छिमेकी, यहाँनिर हाम्रो छिमेकी दिदीको छोरीको भात खुलाइ छ नि त। अनि अहिले ऊ 6-7 महिना लाग्यो, त्यही भएर आज उहाँको छोरी, उहाँको नातिनीको भात खुलाइ छ। त्यही भएर चाहिँ म चाहिँ अब जान लागेको छु। हामी यहाँ सबै छिमेकीहरूसँग, दिदीबहिनीहरूसँग मिलेर। त्यही भएर आज चाहिँ म के लगाउँछु भनेर हजुरहरूलाई देखाउन चाहन्छु है साथीहरू। यता मेरो पुङ्कु चाहिँ सुतिराख्नु भएको छ, औषधि सौषधि दिएर। जानु त मनै लागेको छैन, तर सबै गाउँमा समाजमा होइन बसिसकेपछि अब के गर्नु, सबैसँग मिल्नुपर्छ। त्यही भएर सबैसँग जानुपर्छ, भनेको ठाउँमा गर्नुपर्छ, जानुपर्छ होइन साथीहरू। त्यही भएर म जान लागेको छु। तर अहिले उसलाई चाहिँ अलिकति फ्रेस भएको छ औषधि खाएर। अहिले भरे दिदीसँग बस्छ। अहिले म उसलाई एकदम टेक केयर गरिरहेको छु। अहिले उसलाई सुत्यो भने उसको ज्वरो पनि हल्का कम, उसलाई त्यो अरू केही होइन, जस्ट ज्वरो मात्र आएको हो। तर अहिले चाहिँ उसको ज्वरो अलिक घटिरहेछ। अघि त 102 पुगेको थियो, अहिले 99 नपुगिरहेछ, अलिक घटेको छ उसको। त्यही भएर अलिकति फ्रेस भएर हल्का सुतिरहेको छ। तर भन्न सकिँदैन बच्चाहरूको, त्यही भएर अब 4 बजीसम्म अब ठिक भयो भने म जान्छु, नत्र जानु पाउँदिनँ होइन पुन्चु। अहिले सुतिरहेछ त्यो छोरा ज्ञानी भएर। सुत्दा त कति ज्ञानी छ नि मेरो छोरो, अबि उठेपछि कस्तो चकचके छ नि। ल सुत ल पुक्कु। ल म चाहिँ अब यति सामान चाहिँ, यति फाटा, लुगा फाटाहरू चाहिँ लाउन गइरहेको छु। यो चाहिँ ओरेन्ज कलरको सुरुवाल, सरी, कुर्ता छ, अनि ब्ल्याक कलरको सुरुवाल छ। अनि यो चाहिँ धेरै वर्षको कुर्ता सुरुवाल हो क्या, झन्डै पुग्यो होला 5-6 सालको, तर पनि म खासै लगाएको थिइनँ, त्यही लगाएर जान्छु। अनि त्यसपछि यो पर्फ्युम छ, अनि दुईवटा लिपस्टिक छ, यो चाहिँ म मिक्स गरेर लाउँछु। अनि हल्का थोरै परेर कोर्छु, कोर्नु त आउँदै आउँदैन, तर पनि सिक्दैछु अलिअलि। अनि यो नर्मल ब्याग छ एउटा सिम्पल। अनि म चाहिँ यो आस्था बेरीको सनब्लक लाउँछु। यति नै मेरो यो मेकअप भनेको यति हो। अनि यो चाहिँ मोतीको माला छ। ल छोराले कहिले कहिले झिकेर सबै च्यातिदिएछ हेर्नुहोस् न। अनि मोतीको माला लाएर जानु लागेको छु। अब सबैजना साथीहरूले चाहिँ साडी लगाएर जानुहुन्छ होला। म चाहिँ कस्तो झ्याउ लाग्यो क्या, पानी पनि हल्का पर्ला पर्ला जस्तै भइरहेछ। त्यही भएर म चाहिँ यति लगाएर जानु गइरहेको छु। अहिले भरे म ठिक परेर कस्तो हुन्छ होला हेरिदिनु होला है साथीहरू। साथीहरू, हो पऱ्यो ठ्याक्क, मैले तपाईँहरूलाई मेरो आउटफिट देखाउनु लागेको थिएँ, ठ्याक्क परेवा उडेर आइरहेको क्या। अब म चाहिँ यतिकै ठिक परेँ होइन, कस्तो देखेको छ साथीहरू? मेरो चाहिँ अब धेरै पुरानो कुर्ता हो, त्यो पनि आज म लाएर जाँदैछु। पहिला त मलाई यो कुर्ता अट्नै थिएन क्या, मेरो बाबु जन्मेदेखि त म यत्रो धेरै, अहिले हुन त म कति नै उयो छु र अहिले पनि मोटो त मोटी नै छु, पेटहरू पाटाङ पुटुङ लाग्नु त देख्नु त देखिरहेको छ हजुरहरूले, तर पनि पहिलाको भन्दा चाहिँ म अलिकति घटेको छु। त्यो भएर ठ्याक्क अटेछ क्या, मेरो लो भनेर यो लगाएर जानु लागेको। मलाई कस्तो देखेको छ मेरो साथीहरू? मेरो मेकअप पनि मैले गरेको हो होइन, मेकअप पनि हेरिदिनुहोस् है कस्तो देखेको छ मेरो मेकअपमा। ल अब चाहिँ हामी साथीहरू सबैजना त्यहाँनिर अब भेला भएर त्यहाँ चोकमा होइन, अनि भेला भएर सबैजना भेला भएर हामी चाहिँ जानु लागेको छौँ सानो नानुको भात खुलाइमा। साथीहरू हामी जान्छौँ। साथीहरू अब हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँको भ्यूहरू चाहिँ यस्तो छ। नमस्ते, हाम्रो यहाँनिर यहाँ हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। हेलो। हाई। नमस्ते आमा। साथीहरू, यहाँनिर हाम्रो साथीहरू सबैजना आफ्नो सुटमा एक्सन एक्सन दिँदै फोटो खिचिराख्नु भएको छ। आँगन पार्टी प्यालेस अरे। सानो क्युटी पाई, ओ म सानो।
कुरिरहेको थिएँ।
साथीहरू चाहिँ सबैजना यहाँ आफ्नो चिन्ताहरू त्यहाँ व्यस्त गरिरहेको हुनुहुन्छ। ल, इन्जोय गर्नु है तपाईँ पनि। तपाईँ त भेजिटेरियन हो होइन? हामी चाहिँ मासु पऱ्यौँ है। ल, इन्जोय गर्नु है फुपू, दिदी, इन्जोय गर्नु है। शशि दिदीको व्रत पऱ्यो बिचरा शशि दिदीको। गाइस, अब हामी खाँदैछौँ। अब चाहिँ हाम्रो पार्टी पनि सिद्धियो। अब सबैजना आफ्नो गन्तव्यमा जाने, गुड नाइट भन्दै सुत्ने। ल सबैजना बाई बाई। साथीहरू, अब म पार्टी खाएर पनि आयो होइन। हेर्नु न कस्तो गर्मी भएर पसिना कलकलाएर मर्ने बेला भएको छ। अब चाहिँ म ड्रेस गरेर नुहाइधुवाइ गरेर सुत्छु म पनि। अनि हजुरहरूलाई पनि राम्रोसँगले शुभ रात्रि भन्दै, आज राति नै भयो, त्यही भएर शुभ रात्रि भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै नेक्स्ट भ्लगमा फेरि त हजुरहरू सामु म फेरि आउनेछु भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउँदै नमस्ते, bye, good night, all of you my viewers.